भूमिकाको अस्ट्रेलियाको पियर भएको केटासँग विवाह गर्ने सपना भने यतिखेर चकनाचुर भएको छ। किनभने भूमिकालाई फोन कल गरेर त्यस केटाको दिदीले हाम्रो सबै आफन्तहरूलाई दुई तोला सुन दैजोको रूपमा दिने हो भने हाम्रो भाइसँग तिम्रो विवाह हुन्छ, होइन भने यो विवाह सम्भव छैन भनेर फोन कल गरेर भूमिकालाई भनिसकेकी छिन्। हो दर्शकवृन्द, धुमधामसँग बिहे गरिदिन्छु भन्दै बालकुमारीले आफ्नो छोरीलाई सकेकी थिइन्। तर यतिखेर भने आफ्नो ठुलो छोरो र ठुली बुहारीले साथ नदिएपछि र केटा पक्षबाट नै सबैजनालाई दुई तोला सुन दाइजो मागेपछि भूमिकाको विवाह भने नहुने सम्भावना पक्का पक्की भइसकेको छ। हो दर्शकवृन्द, अब नर्मल रूपमा केटा पक्षले विवाह गर्न चाहे तिम्रो विवाह हुन्छ, होइन भने धुमधामसँग तिम्रो विवाह हुन सक्दैन छोरी भनेर बालकुमारीले माया मारिसकेका छन्, मनलाई मारिसकेका छन् र यो कुराहरू आफ्नो छोरीलाई भनिसकेकी छिन्। हो दर्शकवृन्द, उतापट्टि भुन्टी भने भूपेन्द्रले आफ्नो दाजुको नाजायज सम्बन्ध र पाप बोकेर मेरो छेउमा आइस र मेरो भन्दै भनेर नाना थरीको आरोप लगाउँदै दाजुबहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाउँदै घरबाट भुन्टीलाई निकालिदिएपछि भुन्टी भने भूपेन्द्रले लगाएको यो नाजायज सम्बन्धप्रतिको आरोप सहन नसकेर भिरमा गएर हाम फाल्न पुगेकी थिइन्। तसर्थ आफ्नो यति धेरै माया गर्ने र यति धेरै सोझी इमान्दार श्रीमतीलाई बिर्सेर भूपेन्द्र भने अरू केटीसँगै होटेलमा वाइन खाँदै होटेलको लजहरूमा बास बसिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर भने यो सबै कुराहरू सुकुमायालाई थाहा भएको छैन। तसर्थ सुकुमायालाई थाहा भएको भए पक्कै पनि भूपेन्द्रलाई कानुन अनुसारको सजाय दिलाउने थिए। त्यसपछि भुन्टीले पनि चाहे अनुसार आफ्नो श्रीमान तर्फबाट न्याय पाउने थिइन्। हो दर्शकवृन्द, यतिखेर सुकुमायालाई भने यो कुराहरू थाहा छैन। तर यति बेला भुन्टीको परिवार र भूपेन्द्रको दाजुभाइ सबैलाई भने भुन्टीको पेटमा गर्भ रहेको कुरो चाहिँ थाहा भएको छ। तर यो गर्भ कसको भन्ने कुरा चाहिँ सबै अन्यल भइरहेको छ। किनभने भुन्टीलाई मात्रै थाहा छ कि यो आफ्नो पेटमा हुर्किरहेको गर्भ चाहिँ भूपेन्द्रको हो भनेर। तर भूपेन्द्रले भने आफ्नो दाजुबहिनीको नाजायज सम्बन्ध भन्दै आफ्नै दाइ टोपलेको पेट बोकेर आएको भन्दै यस्तो घिनलाग्दो आरोप लगाइरहेका छन्। हो दर्शकवृन्द, यसरी यस प्रकारको आरोप लगाउँदा भूपेन्द्रले अब नियम कानुन अनुसार गएमा कस्तो सजाय पाउलान् त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चर्चाको विषय रहेको छ। हो दर्शकवृन्द, अब पक्कै पनि भूपेन्द्रले कानुन अनुसार सजाय पाउनै पर्छ र भूपेन्द्रलाई कानुन अनुसार सजाय दिलाउनको लागि पक्कै पनि भुन्टीको मितिनी सुकुमाया आउनै पर्छ। हो दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।